बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ। खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा।
साउन्ड कम गर, साउन्ड गर, साउन्ड साउन्ड साउन्ड। म तपाईँसँग एउटा कुरा सोध्न चाहिरहेको छु। यो तपाईँ गीत सुन्दै हुनुहुन्छ, यो गीतमा खास के भएर तपाईँ सुन्नु भइरहेछ?
यो गाना एकदमै राम्रो छ। अहिले आधुनिक नेपालीहरू गाना धेरै छ त हिट गाना छ, तर मलाई यो जस्तो बाटो मुनिको फुलले जुन हिसाबले मार्केट लिइरहेको थियो नि, त्यसै हिसाबले यो गीतले पनि धेरै राम्रो मार्केट लिइरहेछ। मलाई यो गीत साह्रै मन पर्यो। कमल खत्रीको एउटा फ्यान भनेको हामी पनि उहाँको फ्यान नै हो। यो गाना मलाई साह्रै राम्रो लाग्यो।
अब म भर्खर उता बजारमा आउँदाखेरि एउटा पसलमा गएर म गीत हाल्न भनिरहेको थिएँ नेपाली गीत, तर उसले हालेन, भन्छ कि यहाँ नेपाली गीतलाई ब्यान्ड गरिएको छ। तैपनि तपाईँ नेपाली गीत सुन्दै हुनुहुन्छ, यसले केही प्रब्लम हुन्छ कि?
होइन, मैले एउटा नेपाली गीत हाल्ने हाम्रो त्यो सबैले दर्ता गराउनु पर्छ, त्यो दर्ता गराएको छु। अर्थात् के हो, यो म अनलाइनबाट मात्र हेरिरहेको छु अहिले, म डाइरेक्ट युट्युबबाट हेरिरहेको छु। त्यस्तो हेर्न सुन्न केही अप्ठ्यारो छैन, तर हाल्नमा नेपाली गीत अप्ठ्यारो छ, एउटा दर्ता गराउनै पर्छ।
यो गीत तपाईँले एकदम साह्रै मनपर्छ होइन?
एकदमै राम्रो पर्छ। यो तपाईँको लक्ष्मीप्रसाद देवकोटाको एक दुईवटा शब्दहरू पनि छन् र गीतको शब्दले पनि एकदमै राम्रो छ। गीतले राम्रो मार्केट लिन्छ, मलाई पुरै विश्वास छ। अहिले कुनै कुनै गीत के हुन्छ सुरुैमा हिट हुन्छन्, यो गीतले market up down up down भइरहेछ। यो गीत धेरै मार्केट लिन सक्छ, मेरो पुरै सम्भावना छ।
अब जस्तै यतातिर तराईतिर अलिकति, अब तराई भन्नाले पनि भित्री तराई भयो, अहिले यसलाई मधेश भनेर चिनिन्छ। यतातिर खास नेपाली गीतको चहलपहल कस्तो छ?
नेपाली गीत भनेपछि नेपाल हो, नेपाली गीतको चहल पहल त छ। जुन गीतहरू बढी पपुलर छ त्यो गीतहरूको एकदमै धेरै डिमान्ड छ। नभए पनि धेरै कम्तीमा हाम्रो नभए पनि 70-80% जति नेपालीको पनि मार्केट छ। भोजपुरीको मार्केट तपाईँको भोजपुरी म्युजिकले बढी लिन्छ भने नेपालीको मार्केट नेपालीको शब्दले बढी लिन्छ। यहाँको शब्द जुन फिल्मको शब्दहरू हुन्छ, गानाको शब्दहरू हुन्छ, त्यो शब्द मान्छेलाई राम्रो लाग्यो भने त्यो नेपाली भोजपुरी मधेश र तराई भनेर त्यो छुट्याउँदैन। शब्द गीतको शब्द राम्रो भयो भने यहाँ नेपाली मधेसी ठाउँमा पनि नेपालीहरू गीत धेरै सुन्छन्, धेरै नै। हामीहरू पनि नेपाली नै गीत सुन्छौँ। गीतको शब्द कुन हिसाबको हो त्यो शब्दले धेरै प्रभाव पार्दछ। अब यही गीतको शब्दहरू एकदमै साह्रै राम्रो छ, गीतलाई कोरियोग्राफी र भिडियो पनि राम्रो बनाएको छ।
र अहिले हामी हेर्न सक्नुहुन्छ यो हाम्रो एउटा पसल छ, त्यहाँ हाम्रो नेपाली गीत एकदमै साह्रै मन पराउनुहुन्छ उहाँहरू। यता उता काठमाडौँतिर भनिन्छ कि तराईतिर खासै नेपाली गीतलाई माया गरिँदैन, मन पराइँदैन, तर यता आएपछि थाहा पाउँछ सबैले नेपाली गीत सुन्छन् र मन पनि पराउँछन्। र तपाईँ भोजपुरी फिल्म वा भोजपुरी गीतहरू कतिको हेर्नुहुन्छ?
ए म त एउटा भोजपुरी कलाकार पनि हो, आफू पनि एउटा फिल्म खेलेको छ, किस्मत भन्ने भोजपुरी फिल्म खेलेको छ। आफ्नो पनि कहिलेकाहीँ सिङ्गिङ गरिन्छ, मेरो पनि एक दुईवटा गीतहरू छ। जे होस्, अब एउटा सबैको आफ्नो मातृत्व हुन्छ, मेरो मातृत्व भोजपुरी छ, तर एउटा मान्छेमा राष्ट्रियता पनि हुन्छ। राष्ट्रियता भनेको नेपाली हो, हामी नेपाली हौँ र नेपाली गीतहरू पनि हामीले धेरै मन पराउँछौँ। जति भोजपुरी मन पराउँछौँ त्यतिकै नै नेपाली पनि मन पराउँछौँ। अब त्यही हो, नेपाली गीतहरू मधेसमा प्रभाव पार्ने कुरा भनेको शब्द हो। शब्द रचनामा नेपाली गीतले धेरै प्रभाव गर्छ। अब मधेसीहरू सुन्ने शब्द जस्तो नेपालीहरू नेपाली गीतहरू हुन्छ, जस्तो कुटुमा कुटु शब्दले एकदमै प्रभाव पारेको थियो, यो गीत पनि धेरै मलाई राम्रो लाग्छ। र मधेस पहाड जहाँ भए पनि तपाईँको गीत भनेको सङ्गीत भनेको शब्द ठुलो कुरो हो र शब्दले तपाईँको धेरै प्रभाव पार्छ, म्युजिकले पनि धेरै प्रभाव पार्छ।
र अहिले जति हामी नेपाली सुन्छौँ त्यतिकै नै भोजपुरी पनि सुन्छौँ। भोजपुरीको म्युजिक धेरै राम्रो हुन्छन्, त्यही भएर मान्छेहरू भोजपुरी बढी युज गर्छन्। तर नेपाली नसुन्ने पनि होइन, नेपाली पनि धेरै मान्छेले सुन्छन्। र नेपालीहरू जुन शब्दहरू हिट हुन्छ, म्युजिकहरू हिट हुन्छ, त्यो भोजपुरीभन्दा पनि यहाँ कम चल्दैन। त्यही म भन्न चाहन्छु। यहाँ भोजपुरीको पनि त्यतिकै मार्केट छ, नेपालीको पनि त्यतिकै मार्केट छ। अब म्युजिक बनाउने निर्भर गर्छ, म्युजिक कस्तो बनिरहेछ। गाना त सबै हिट हुन्छ, भोजपुरी नेपाली सबै चल्छ, यहाँ सबै कुरो चल्छ।
ल thank you. यस्तै गरी नेपाली गीतहरूलाई माया गर्दै गर्नु, हेर्दै गर्नु र नेपाली म्युजिकलाई झन् अगाडि बढाउनमा हामीले सहयोग गर्नुहोस्। धन्यवाद।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ। खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा।